सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणको म्याद झनै लम्बिने भएको छ। रामबहादुर थापाको संयोजकत्वमा गठित कार्यदलले अध्यक्षद्वयलाई अपूरो प्रतिवेदन बुझाएपछि एकीकरणका विषयमा थप छलफल गर्नुपर्ने नेकपाले जनाएको हो।
अर्को बैठक 9 गते बिहान 9 बजे बस्ने तय भएको छ। सोही बैठकमा हामीले कार्यदलका सम्पूर्ण सदस्यहरूलाई पनि आमन्त्रण गरेर संयुक्त जस्तो बैठक गर्नेछौँ, अर्थात् सचिवालयको बैठकमा कार्यदलका सबै सदस्यहरूलाई नै उपस्थित गराएर छलफल गर्नेछौँ। त्यसपछि नै यो साङ्गठनिक एकीकरणको प्रक्रिया कसरी टुङ्गो लगाउने भन्ने बारेमा आवश्यक नीति र निर्णय गरिनेछ।
गत जेठ 3 मा केन्द्र एकीकृत भएपछि तल्ला कमिटी एकीकरण सम्पन्न गर्न 4 छुट्टा छुट्टै कार्यदल गठन भइसकेका छन्। तर गठित कार्यदलले स्पष्ट मापदण्ड र सहमति सहित खाका तयार नपार्दा एकीकरणमा कुनै प्रगति हुन सकेन। बरु एकताको प्रक्रिया थप झन्झटिलो बन्दै गयो। पार्टी केन्द्रमा एकीकृत भएको एक वर्ष पुग्न लाग्दा पनि तलका संगठनहरू एक नहुँदा नेता र कार्यकर्तामा निराशा बढेको छ, जसले गर्दा नजिकिँदै गरेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा पनि कसरी प्रचार गर्ने भन्नेमा दुई विद्यार्थी संगठनबीच अन्यलको अवस्था देखिन्छ। तर केन्द्रीय नेताहरू भने कमिटी एकीकरण यो महिना अर्को महिना भन्दै कार्यकर्तालाई आश्वासन दिनमै व्यस्त देखिन्छन्। हरेक कार्यदलले एकीकरणको मापदण्ड र ठोस खाका ल्याउन नसकेपछि नेकपाले बिहिबार कार्यदल सहितको बैठक राखेको छ। कार्यदल सहितको बैठकपछि भने एकता टुङ्गिन्छ कि भन्ने आशमा कार्यकर्ताहरू देखिएका छन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।